एउटै पार्टीका दुई पक्षबीच मतभेद भएको थियो र यो घटनाको विस्तृत जानकारी गराइदिनुहोस् न।
यो यस्तो भएको छ, नेपाली कांग्रेसको दुई पक्षबीच जस्तो एउटा यहाँ गगन गुट र एउटा चाहिँ शेरबहादुर देउवा गुट, दुईटै पार्टी बीच यहाँ कार्यालय घेराउ, पार्टी कार्यालय घेराउ गर्ने मा हामी बस्छौँ कि हामी बस्छौँ भनेर त्यो चाहिँ यसमा झडप भयो दुवै पक्षबीच।
के कारणले, के कुरामा कुरा नमिलेको हो र के कारणले चाहिँ यो मतभेद भएको हो?
यस्तो के छ, केही दिन अगाडि नेपाली कांग्रेसका वर्तमान सभापति राजेश राई यादवलाई कारबाही गरेर चाहिँ यहाँबाट कारबाही गरेर उनलाई बर्खास्त गरिएको थियो। अनि त्यसपछि अहिले कार्यवाहक सभापति मनोज भट्ट चाहिँ अहिले कार्यवाहक सभापति हुनुहुन्छ यो कागजी प्रक्रियाले। तर अहिलेको अवस्थामा जुन राजेश राई यादवको पक्ष जुन छ अहिले पार्टी कार्यालयभित्रै घेराउ गरेर अहिले बसेको अवस्था छ। तर अहिले कार्यवाहक जुन नेपाली कांग्रेसका अध्यक्ष मनोज भट्टको गुटले भित्र घुस्न पस्दा खोज्दा चाहिँ उतातर्फबाट चाहिँ ढुङ्गामुढा र दुवैतर्फदेखि ढुङ्गामुढा हुँदा हुँदा लाठी फटा सबै अवस्थामा अहिले भिडियो पनि यहाँबाट पठाएकै छौँ। हजुर,
अहिलेको अवस्था के छ यस विषयमा जानकारी गराइदिनुहोस् न।
अहिलेको अवस्था एकदम सामान्य छ। अहिलेको अवस्था दुवै पक्षमा अहिले मस्यौदा भइरहेछ। अहिले प्रहरीले दुवै पक्षलाई बोलाएर अहिले एक आपसमा अहिले सम्झौता गराउन प्रयास गरिराखेका छ जिल्ला प्रहरी कार्यालय बाराले। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेको कमानमा अहिले यहाँ अहिले त्यो दुवै पक्षलाई मिलाउने प्रयास भइराखेको छ।
हुन्छ, जानकारीको लागि धन्यवाद।
हुन्छ हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बाराबाट हाम्रो सहकर्मी श्याम गिरी र त्यहाँ नेपाली कांग्रेस पार्टी कार्यालय बारामा दुई पक्ष बीच ढुङ्गामुढा भएको थियो र यसै विषयमा हामीलाई थप जानकारी दिँदै हुनुहुन्थ्यो।